नमस्कार, म राष्ट्रिय प्रजातन्त्र पार्टीको शिवसतासी नगरपालिकाको मेयरको उम्मेदवार। मेरो नाम मणिप्रसाद खड्का हो। म यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो शिवसतासी नगरपालिकामा किन उम्मेदवारी भन्दा म यो शिवसतासी नगरपालिकालाई भ्रष्टाचार मुक्त नगरपालिका बनाउन र यस नगरपालिकामा रहेका सम्पूर्ण सरकारी विद्यालयहरूलाई जुन अहिले पढिरहेका छन् तिनीहरूलाई कक्षा 12 सम्म निशुल्क शिक्षा प्रदान गर्न, यस नगरपालिकामा रहेका ज्येष्ठ नागरिकहरूलाई जुन वृद्ध भत्ता हामीहरूले 3 महिनामा एकमुष्ट घरमा ल्याएर दिने उद्देश्यका लागि, अर्को जुन हाम्रो ज्येष्ठ नागरिकहरूलाई एक एक महिनामा स्वास्थ्य परीक्षण घरमै ल्याएर गरिदिने र जुन सुत्केरी महिला दिदीहरूलाई 3 महिनासम्म 3000 का दरले पोषण भत्ता स्वरूप प्रदान गर्नका निमित्त र यस नगरको सम्पूर्ण विकासको लागि र यस नगरलाई हराभरा बनाउन, भ्रष्टाचार रहित यसमा जुन नगरमा रहेका हाम्रा पुराना मित्रहरूले गरेका कामहरूको खोजी गर्नका निमित्त मेरो यस नगरपालिकामा उम्मेदवारी रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
अभिभावक छैनन् देशमा पिर छ घर घरमा, ए पिर छ घर घरमा। अभिभावक छैनन् देशमा पिर छ घर घरमा। राप्रपाको हलो शिरमा राजा दरबारमा, राप्रपाको हलो शिरमा राजा दरबारमा। भोट हालौ हलोमा सबले भन्न थाले, राप्रपाको सरकार अब बनाउँछ जनताले हो, राप्रपाको सरकार अब बनाउँछ जनताले।
हात बाक्लो उठेन। अब यस्तो हुन्छ क्या यहाँ यस्तो हुन्छ। यो चाहिँ राप्रपाको खास नभएको ठाउँ हो नि त, तपाईँहरूलाई सबलाई थाहा छ होइन त? राप्रपा भन्दा यसो दुमो मात्रै भेटिन्थ्यो, नरबहादुर दाईहरूले यसो जोगाइराख्नु भएको थियो होइन। अनि अब अहिले यहाँ म हिँडेपछि प्रतिर काङ्ग्रेस एमाले माओवादीका साथीहरूले भन्छन् होइन, मान्छे त निकै भेला भएछ, के हो पारा त ठिक छैन है भन्छ नि कसैले होइन। अनि फेरि अर्कोले भन्छ होइन, त्यो राजेन्द्र आजकल खुब नाम आइराखेको छ, के भन्छ भनेर सुन्न भेला भएका मात्रै हुन्, हलोलाई भोट दिने होइनन्। कहाँ त्यत्रोले हलोलाई भोट दिन्छ, त्यत्रोले हलोलाई भोट दियो भने त जितिहाल्छ नि भनेर भन्छ होइन। अनि यहाँ हात पनि आधा मात्रै उठ्यो भने देख्यौ हात पनि त आधाले उठाउँदै थियो भन्छ होइन। त्यसकारण यसो गरेर भोट केमा देख्यौ भन्नु पर्यो नि त होइन। भोट केमा, भोट केमा। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद। आजका प्रमुख आकर्षक हाम्रा प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्देनज्यूबाट बडा सान्दर्भिक, बडा वास्तविक र मर्मस्पर्शी शब्दहरूद्वारा यो विशाल आमसभालाई सम्बोधन गरेर बिदा भइसक्नु भएको छ। महानुभावहरू, अत्यन्तै प्रचण्ड गर्मीमा बावजुद, कार्य व्यस्तताका बावजुद पनि यहाँहरू उपस्थित भएर यो गरिमामय आमसभालाई सफल पारिदिनु भएको छ। र आजको हाम्रो र्यालीको कार्यक्रम पनि छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा सम्बोधन गर्दै आजको यो सभालाई विसर्जन गरिदिनु र आजका अध्यक्ष युवराज खड्काज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कमल गाउँपालिका सचिव खिल्ली उप्रेती पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय जनता, जय राष्ट्र।
सर्वप्रथम त आजको यो छोटो समयको चुनावी कार्यक्रममा उपस्थित रहेर कमलवासी जनतालाई सम्बोधन गरिदिनु भएकोमा हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्देनप्रति कमल गाउँ समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र आज यस कार्यक्रमलाई सफल बनाउन उपस्थित रहनुहुने सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई कृतज्ञता व्यक्त गर्दै अब हामीले घरमा गएर भन्ने बारेमा हामीले भनिरहनु पर्दैन। हाम्रा आदरणीय राजेन्द्र लिङ्देन जो अध्यक्ष हुनुहुन्छ उहाँले सबै कुराहरू यहाँहरूलाई प्रश्न बनाउनु भएको छ र त्यही अनुसार हाम्रो गाउँको समाजको भन्दै।
यसो गर्दै गरौँ न, साइडबाट चाहिँ छोडौँ होइन, साइड साइडबाट हिँड्दै गरौँ न, बिचबाट भन्दा नि साइड साइडबाट।
ग्रुपमा छोड्दैन, ग्रुपमा भिडभाडमा के खिच्छौँ, कुनै बेला सिर्जेटमा खिच्छौँ नि हामी।
गाउँपालिकामा याद गरिदिनुहोस्, मैले फोन पनि गरेँ तपाईँलाई है।